हिँड्नु हजुर नि, हजुर त कहिले आउनुहुन्न? ए, हजुर यहाँ आन्टीलाई नछोड्ने अनि।
हजुर, यहाँ आन्टीलाई नछोड्ने।
अनि।
लाली जौवन जान्छ कि हजुर ओ पात बजाउँदै।
सो हेलो नमस्ते everyone, welcome back to my new video है। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज हामी चाहिँ पोखरा जाँदैछौँ है। मसँग यहाँ दिदी हुनुहुन्छ, दुईजना दिदी हुनुहुन्छ, फुपू अनि चाहिँ दिदी। अब हामी तिनजना चाहिँ पोखरा जान्छौँ आज चाहिँ। ल बाई बाई गाउँ है, बाई बाई स्याङ्जा।
म त भन्दै भन्दिनँ।
दिदीलाई हामीले जबरजस्ती लिएर गएको थियो नि पोखरा।
अँ त नि, अझ कपाल कोरेको।
अझ अँ नि भन्नुहुन्छ, अझ आफ्नो घर जान नि अँ त नि रे।
यो लाम कि
हस् दिदीको यहाँ फेसन सो चलिरह, बाहिर बाहिर निस्केर देखाउनु न कुन कुन लाउने, जुन मनपर्छ त्यही लाउनु न, जुन मिल्छ। अनि दिदीले चाहिँ यहाँ कपाल गर्दै हुनुहुन्छ, दिदीले चाहिँ यहाँ जुत्ता रोज्दै हुनुहुन्छ, कुन कुन लाउने कुन नलाउने। यस्तै हुन्छ हिँड्ने बेला जहिले नि, हिँड्ने बेला कपडै भेटिन्न आज, त्यही भएर हिँड्नु नि भन्नुहुन्न।
चप्पल लाएर हिँडे हुन्छ।
ठिक छ ठिक छ। ल अहिले चाहिँ 11 बज्यो टक्क लगाएर। अब हामी चाहिँ दोभानतिरबाट जान्छौँ। त्यही हो, दोभानमा गाडी पाउँदै पाउँदैन, पाउनु त अब कुरेर वहीँ गइन्छ। कति बजे पुगिन्छ हामी पोखरा? अब 2, 3, 4 बजेसम्म त घरै पुगिन्छ, नो डाउट है। त्यही हो। दिदी कतिको एक्साइटेड हुनुहुन्छ पोखरा जान?
एकदम खुसी।
एकदम छ। आमा दिदीको करक हो कि करक छ कि के अरे अक्सुज दिदी उड्न लाउनु भयो। त्यही हो। ल अब हामी चाहिँ एकछिनमा बिस्तारै निस्किन्छौँ है।
कस्तो यो तेल ल्याच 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 रहेछ,
कति वर्ष भयो नि? 12 वर्ष कि 6 वर्ष लाग्यो।
कस्तो ल्याच ल्याच छ कि
बाबाले ल्याएको तेल हो कि,
त्यो कतारबाट लिएर होइन, अनि 12 वर्ष अगाडि लिएर आएको तेल बल्ल लाउनु अनि
कस्तो
अनि त्यही भएर जमेर हो कि किन?
त्यो त उस नि जम्छ कि, यहाँ त आगोले धुवाहरूले नि जम्ने हो कि, आगो बालेपछि धुवा निस्किन्छ अनि धुवाले चाहिँ च्याप च्याप लाउँछ नि त, त्यही भएको हो। पोखरा गएर के के प्र्याङ्क हान्नु यहाँ त नि?
रक्सी खाएको, चुरोट खाएको,
नखाने
मोमो खाएको, चाउमिन खाएको, थुक्पा खाएको,
मोमो खाएको, चाउमिन खाएको बुढा। जाने बित्तिकै के खाने हो दिदी?
पानीपुरी खाएको, करेन्ट।
जाने बित्तिकै के खाने? जाने बित्तिकै के खाने हो?
करेन्ट।
खाने होइन त्यस्तो त,
के तैँले खाएर हुन्छ र?
अनि त्यस्तो खाना हुन्न है, करेन्ट खाना हुन्न, करेन्ट। ल सबैजना चाहिँ यहाँ रेडी हुनु भइसक्यो टक्क लाएर।
इला।
भेट होइन, त्यो अर्को होइन,
अर्को त कहाँ भेट्छ?
यो केटीहरूलाई हिँड्ने बेला किन मेकअप लाउनुपर्छ?
ल
हामीलाई त दारी नि फाले छैन हौ, घर घर फाल्ने हो एकैचोटि। यस्तो जङ्गली भइएछ नि यार कपाल यत्रो ठुलो गरेर।
लैजान्छ र।
हुन्छ अर्को
घर जाने बित्तिकै म सेट्ठा हान्छु कपाल।
को को छ घरै?
होइन, वहाँ जाँदाखेरि अब ठुलो मेरो नलाम्ने होस् भन्ने कुरो।
ए अँ त लिएर हिँड्नु।
त्यही हो भनेपछि
के कुराले हो मैले
हामी चाहिँ
जहाजको टिकट।
अनि अब हाम्रो फ्लाइट चाहिँ अब कति बजेको हुन्छ, अब उहीँ गएपछि देखिन्छ। ल ल आजको चाहिँ मेरो चाहिँ ट्राभल भ्लग हुनेछ है। यस्तो ट्राभल भ्लग त मैले खासै बनाएको छैन, हेरौँ कस्तो हुन्छ। ल अब हामी हिँड्यौँ है त, बाई बाई गाइज। अब हामी चाहिँ रेडी भएर निस्किसक्यौँ, मेरो दिदीहरू हुनुहुन्छ। काका बस्नु है क्या?
ल त नि,
जुना दिदीलाई पनि लिएर जानु लाग्यो। हिँड्नु हजुर नि, हजुर त कहिले आउनुहुन्न, म मात्र आउँछु। अझ मलाई आइना सर्नुहुन्छ
तिम्रो आउने बुढा भएको कहाँ जाने त नि?
बुढा भएको अरे नि। हजुर यहाँ आन्टीलाई नछोड्ने अनि। ल काका बाई बाई, बाई बाई हान्नु न, बाई बाई। ल आन्टीलाई लिएर आउनु है आमा औँसीको दिन। कि जान दिनुहुन्न आन्टीलाई? केही हुन्न, एक दिन छोडेर आन्टीलाई। ल दिदी यता रेडी भइसक्नु भयो। ल गयौँ है। आन्टी चाहिँ त्यति बिर्सेँ होइन।
हिँड भाइ,
के नि विषय?
ल काका गयौँ है।
कहाँ जाने?
आन्टी चाहिँ मेला जानुभएको छ,
अँ ल बस्नु।
आन्टी चाहिँ मेला जानुभएको छ, त्यही भएर चाहिँ अघि नै बिदाई गरिसक्यो।
त्यही बाटो जानु पर्दैन अब यता।
ल बुद्धि सर बाई बाई। अब बल्ल आउँछ तिमी भिडियोमा, यत्रो दिन बस्दा नआइदिने। ल गयो बुद्धि, बस राम्रो छ, आएको बेला फोन हान्नु आइज।
ल हामी त लाग्यौँ, हाम्रो छुट्टी सकियो। आगो लाएर हेर्नु त यस्तो पुरै तुयालो भइरहेछ है। आउनु नआउनु केही हुन्न है, तिनवटा चारजना अहिले चढ्ने गाडी तिनजना हो। ल म चाहिँ सबैजनालाई बाई बाई भन्छु, हामी चाहिँ जान्छु। न त लाउरे त होइन, त्यही नि अङ्कल आन्टीहरूलाई। काका बस्नु है गयौँ।
ए भाइ, ल त अब आउन कहिले
अब कहिले हो यहाँ काका त यहाँ पुरा टिभी हेर्दै हुनुहुन्छ। ल केटाहरूलाई हेर्न सजिलो हुन्छ है। ल केटा हेर रुम टुर। ल काका के भन्नुहुन्छ केटाहरूलाई?
के भन्नु छ र?
केटाहरूले नि हेर्छन्।
ए ल त ल।
जिते मिलनलाई के भन्नुहुन्छ? ल काका ल सर्ट मेसेज।
ए के भन्नु छ र?
काका पुरा सिरियल हेरेर बस्नु छ। खै त आन्टी?
अनि
ए ल सबैजना बेलामा जानुभएको छ, अब हामी गयौँ है। ल काका बस्नु है।
ल ल त ल ल ल।
ल बाई गाइज, यस्तो छ है पुरा तुयालो लाएर आगो लाएर उ त्यो डाँडामा आगो लाएर हो कि भुन्टे मात्र होला है यता है। यता बाहिर चाहिँ गयो भन्छु। यस्तो डल्ले सानी धेरै चलियो, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है युट्युब च्यानलमा गएर मेरो चाहिँ। हजुर मम्मीहरू कता हुनुहुन्छ? डल्ले चाहिँ यहाँ चाहिँ दिदीले त चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
होइन आन्टी त
डल्ले ल बाई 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 बाई। यता आइज न। हेर त केरा खाएर ए केरा चोर या पेट दुख्यो भन्दै स्कुल नगइकन तँलाई फटा। ल बसै गयौँ, बाई बाई। पैसै छैन, पैसै ले मलाई।
डल्लु बसाए
ल बाई बाई, ल
डल्लु
let's go, bye bye. दिदीहरू यता हिँड्दै हुनुहुन्छ। यो चाहिँ पुरानो घर है, यस्तै छ नि। यता चाहिँ न्यालोहरू। अनि चाहिँ यो त डढेलो लाएर चाहिँ पुरै यो पाइपै खाइदिएछ, त्यही भएर चाहिँ नयाँ पाइप हालेर यस्तो छ पाइप। हजुर यस्तै छ। केरा हेर्नु यत्रो छ। गाउँघरमा भएको यो फाइदा यही हो कि अर्ग्यानिक उमार्दै खाँदै। के रे कुर्था जानु घर घर फेरि फेरेर आउनु। अङ्कलले लहट्नु होला नि फेरि। अङ्कललाई जिस्काइदिएको, अङ्कल हाँस्दै बस्नु।
छोराले बाबुलाई जिस्काएको
हल्का रमाइलो। जाऊँ माथिबाट हिँड्नु,
माथिबाट
यहीँबाट।
यहाँबाट गयो भने त उकालो।
हजुरबाको घर हो, हजुरबाई हुनुहुन्न स्याडली। अलि अस्ति बित्नको हजुरबा चाहिँ रेस्ट इन पिस के नै भन्ने र। Bye bye.
ल ल अलिक बसेर खान म त
ल ल खनम खनम।
एउटाले चापी नभए भएन, चापी फाल्न।
सबिता जाने होइन कति बेला? ल अब त गयौँ। ल आन्टी गयौँ है। ल आन्टीहरू चाहिँ मेला आउनुभयो रहेछ, मकै खाँदै हुनुहुन्छ।
दिदीहरूलाई छाता ओढेर अघि अघि भएको एउटा तिनजना मान्छे।
ऊ त के अरे मम्मी तल गएको छ क्या भन्ने मैले ऊ तल जान्छ कुखुरा पनि ननिकालिकन हिँडी चाहिँ बल्ल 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 निकालेर हालिदिएँ कुरा ए फुतेर
यता जान्छ क्या? ए त्यही हो। बिर्सेछु है।
मुद्देले सकेर ढाड दुखेर होला नि तल भएछ अलिकति ल्याएर हालिदिएको के अरे चुलेत्रो
के भयो अरे? हेरेको नछ मान्छे हेरेको क्या? के भयो ढाड दुखाएर
बाई भनिदिनु।
हान्दाखेरि।
ल गयौँ है हामी त।
ल त ल ल दिदी अब उता जानु होला के अरे?
ल बाई बाई।
आउँदिनँ अब यता उल्टो बाटो किन आउँछु गाडी
दिदीलाई एक महिना राखेर पठाउँछु क्या म, हेर्नु न।
यहाँनिर बस्नु एक महिना के त अब?
ए वान एक महिना ल दिदीलाई।
बसै भोलि हो दिन अनि न त पर्सि त बिहानै 12 बजे घरै पुग्छ।
औसलीको गाडी यस्तो छ, खानै पाइएन यार योपालि, किनकि बाहिरै निस्किएन मतलब यतातिर। जाम जाम जाम। औसलीको झल यत्रो छ, खानै पाएन यार योपालि, किनकि केटाहरू पनि धेरै थिएन, भए पनि सबै मेलामा बिजी, त्यही भएर चाहिँ योपालि चाहिँ खासै निस्किन पाइनँ, केही छैन। अर्को पालि हामीलाई योभन्दा अगाडि चाहिँ बबाल खाएको थियौँ है हामीले चाहिँ, मैले युट्युबमै हालेको छु त्यो पनि भिडियोहरू हो। ल अब आज हामीले गाडी पाउने केही पनि थाहा छैन,
हिँडेर गयो भने
यिनीहरूलाई दिदी यस्तो बलियो हुनुहुन्छ दिदी, अनि दिदीको जाँगरै छुट्टै छ नि हाम्रो दिदीको।
अनि के अरे खुट्टा, अनि खुट्टा मितेला रातभरि खुट्टा दुखेर।
ल हिँड्नु न।
मिचे नि हुन्छ। भाइ हो।
मिच्ने नि होइन दिदीले नि, दिदी नि हो नि,
मेरो नि मिच्ने नि, मेरो नि दुख्छ नि।
मर नि मिच्ने नि, अनि मेरो कसले मिचिदिन्छ त?
बुहारी।
ल बुहारी को हुनुहुन्छ ल कमेन्ट हान्नु होला। बुहारी चाहियो रे यहाँ दिदीले भन्नको। कति बुहारी चाहियो
एकदम सहनशील, नमातेकी।
अनि? हो आजकलका सम्झिने होइन त नि।
हो।
गऱ्यौँ भएन दिदीलाई
अहिले हो रे यता आइज दिदी।
आउनु न त, तिनजना अटिन्छ। ल हिजो अस्ति अस्तिको भिडियोहरू चाहिँ यतैबाट आएको है।
होइन ठिकै
ल सुन्तला हेरेर झर्ने हो कि
हे तँलाई जान्छ सुन्छ।
सुन्तला हेर्न त हेरियो, भिडियो बनाइयो आफ्नै त हो नि।
पानी हालेर जान्छ।
अग्लो मान्छेलाई छाता ओढाउन नसुत्दो रहेछ।
अगाडि ओढायो हुन्छ क्या पहिला।
अँ के अग्लाले समाते ठिक हुन्छ।
दिनु दिनु ल छत्ता उड्दै कता हो हामी?
मम्मीहरू यता तल हुन्।
छाता ओझेल पारिदियो बर्खे झारीमा, भो मलाई चाहिँदैन सम्पत्ति।
टाइट टाइट।
अनि के अरे अनि छैन।
दिदीको लिरिक्स कस्तो छ कमेन्ट हान्नु होला। चुरोट प्र्याङ्क हेर्नु छैन भने हेर्नु होला। आन्टीलाई
बल्ल त पोस्ट गरेर कताबाट हेर्ने हो र।
बेलुका आउँछ 4 बजे ढुक्क। हातै गएर समात्नु लाउनु
दोस्रो न अनि नगर्न त्यति घाम चर्के छैन र।
अग्लोलाई भन के,
चर्के छैन त नि। अनि गोरी हुन्छ भनेर हेर्नु न, छाता नगरे
तँ भन्दा त काली छु,
गोरी हुन्छ भनेर हेर्नु न, छाता नगरे।
तँ जस्तो सेतो भए त म त केही नधसिकन हिँड्थेँ मैले।
मैले के धसेको र?
त्यही भनेको त तैँले केही धस्दैन नि, त्यस्तै भएदेखि मैले पनि धस्दिन्छु।
अनि केटाले कहाँ के धस्छन्?
धस्छन् धस्छन्, फेरम हेन्सम धस्छन्।
धस्दैनन्। ह्यान्डसम।
आज कता चाहिँ टोयल लाग्यो के
त्यहीँ माथि आएको लाखा बबाल अनि यहीँ है।
खर्चतिर आएको राख त अहिले।
खर्चतिर भिज्यो क्या यता लागेको थियो कि यता ऊ लसेरतिर
ल बाई बाई सुन्तला है, ठुल्ठुला बन्नु छिटो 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 ठुला भाउ सुन्तला, हामी टिप्न आउँछौँ छिटै
छिटो फला।
त्यहाँ हेर्छ घाँस हेर्छ कति मजाको पला
छिटो फला।
कहाँ अर्काको पलाएर गर्ने र।
उसले हेर्छ घ्याप घ्याप भाट्ने जस्तो छ।
हो let's go guys. अब हामी चाहिँ गई बस स्टेसन गएरै भेट्छौँ। बस स्टेसन त के भन्ने हो, बस कहाँबाट आउने हो? यति गर्मी छ, अझै आधी घन्टा त लाउँछ हामीलाई वहाँ पुग्न
12 बजे कहाँ आइदियो भने पर्सि
पर्सि।
त्यो दुधको गाडी आइज भने के भिनाजुले
होइन 12 बजेको जान्छ क्या भरे।
ल गाइज है, यतै भेट्नुपर्छ।
बस
लाली जौवन जान्छ कि हजुर ओ पात बजाउँदै।
ल अब हामी चाहिँ आधी खोलाको पुलमा आइसक्यौँ है। तल देख्न सक्नुहुन्छ त्यहाँ आधी खोला अन्त सानो छ। यस्तो पसिना खायो यो ठाउँ जिन्दगीमा गाडी आउने भने यार। खाली यो रोड हेर्दा त यहाँ पुरा हाइवे जस्तो, एउटा गाडी चल्दैन। के छ दिदी? वाट्सअप? पसिना तिर लगाएर पानी खान जाऊँ अब। ल अब हामी गाडीभित्रै भेट्नुपर्छ।
झौडे झोले हेरे।
गाउँ बेचिरहन र वन तिमलाई नै खोजिरहन्छ मेरो यो मन। अब जति लुके पनि तिमलाई खोज्न गाह्रो छैन, तिम्रै ख्याल गर्न बसिरहेको छु, जासुसी होइन। जहिले पनि आउँछु जङ्गलमा गाई चराउँदै, त्यही मिठो पात बजाउँदै, इसारा गर है। लाली जौवन जान्छ कि हजुर।
ल गाइज हामी चाहिँ पोखरा आइपुगिसक्यो है। अघि नै बोल्छु भनेको ए सुतेछु कि फाइनल्ली भिडियो आइपुगिसक्यौँ। ल अब घरै गएर भेट्नुपर्छ। गाइज। सो गाइज हामी चाहिँ फाइनल्ली घर आइसक्यौँ। तिन चार घन्टाको ड्राइभमा, मतलब के भन्ने, 3-4 घन्टाको सफरपछि हामी चाहिँ बल्ल घर आइसक्यौँ। सो या यही थियो आजको लागि चाहिँ भ्लग। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog. Bye bye.